मनसुनको सुरुवातसँगै गएको बाढी र पहिरोका कारण यसपटक पनि सिन्धुपाल्चोकमा वितण्डा मच्चियो। 2 दर्जन भन्दा बढी मानिसहरूको ज्यान लियो। हेर्दा हेर्दै करोडौंका पक्की घरहरू समेत मेलम्ची खोलाले बगायो। दर्जनौं अझै बेपत्ता छन् र अरबौं रुपैयाँ बराबरको भौतिक संरचना माटोमा विलीन भयो। पशु चौपया कति मरे यसको राम्रो लेखाजोखा छैन। बाढीका कारण मेलम्ची लगायतका बजार क्षेत्र लगायतका दर्जनौं क्षेत्र डुबानमा परेपछि मानिसहरूको गाँस, बास र कपास सबै उजाडिएको छ। वर्षेनी बाढी पहिरोको वज्रपात भोग्दै आएको नेपालले पटक पटक यस्तो नियति किन भोग्नुपर्छ? विपद विज्ञहरूका अनुसार यस्ता विपदहरू मानवद्वारा नै सिर्जित भएका हुन्। प्राकृतिक विपदको जोखिम भएका कतिपय तटीय क्षेत्रमा मेलम्ची जस्ता शहरहरू निर्माण हुँदै गएका छन्। आज या भोलि ती शहरी क्षेत्रले पनि सिन्धुपाल्चोकको जस्तै दशा फेरि भोग्नुपर्ने चिन्ता छ।
हिमाल उच्च पहाडी भेगलाई वाटरसेड जलाधार बनाएर बग्ने नदी प्रणालीहरू कति छन् र ती नदी प्रणालीहरू मध्ये चाहिँ नि इकोनोमिक इन्टरेक्सन भन्छौँ हामी, के आर्थिक अन्तर्क्रियाका हिसाबले चाहिँ नि अन्तर्सम्बन्धका हिसाबले कुन कुन ठाउँ चाहिँ नयाँ सहरका रूपमा चाहिँ विकसित भइरहेका छन्। जस्तो मेलम्ची एउटा चाहिँ के भने घडेरीकै मूल्य करोडभन्दा पनि बढी रह्यो त्यहाँ क्या, आज बगरमा परिणत भएको छ। पहिरो क्या एउटा सोरिएर आएर के चाहिँ त्यो खोचिलो अथवा चाहिँ गर्ज भन्छौँ नि हामी, त्यो तल चाहिँ के भने त्यो चाहिँ साङ्ग्रेको चाहिँ मेलम्चीमा खसेपछि त्यो ड्याम बन्यो र त्यो ल्यान्डस्लाइड ड्याम भयो। ल्यान्डस्लाइड ड्याम ब्रस्ट भइसके पछाडि तल्लो तटीय क्षेत्रमा जुन उपद्रव मचायो, मान्छेहरूको क्षति भयो, धनजनको क्षति भयो, मतलब भौतिक सम्पत्तिहरू क्षति भए, आर्थिक कति हो कति आर्थिक चाहिँ नोक्सानी भयो, यी जम्मै खालको कुरो चाहिँ अहिले विपद भयो। त्यो
असार 1 गते सिन्धुपाल्चोकमा यस्तो वितण्डकारी बाढी पहिरो आउनुमा लाङटाङ निकुञ्जभित्र रहेको भ्रेमाथाङमा गएको भीमकाय पहिरो एक कारण रहेको भूगोलका ज्ञाताहरूले पत्ता लगाएका छन्। नेपालमा रहेको 2315वटा हिमतालहरूमध्ये 22वटा हिमताल उच्च जोखिममा छन् भने 7वटा हिमताल जति बेला पनि फुट्न सक्ने अवस्थामा छन्। सिन्धुपाल्चोकमा यसखाले विनाशकारी बाढी आउनुमा हिमताल फुटेको हुन सक्ने अनुमान पनि भूगोलविदहरूको छ। देशका हिमतालहरू यसरी नै फेरि फुटे अरू जिल्लाले पनि मेलम्चीको दुर्दशा झै बेहोर्नुको विकल्प हुने छैन।
भोलि गएर ग्लेसियर लेक्स आउटब्रस्ट हुँदा हिमताल फुट्दाखेरि पनि अहिले हिमताल फुटेकै शैलीमा फुटेको हो होइन, मान्छेले त्यतापट्टि पनि शङ्का गरेका छन्, त्यो बेग्लै कुरा हो है, नभइदियोस् हामी कामना मात्रै गरौँ। अरू धेरै ठाउँमा पनि काम चाहिँ यो खालको सम्भावना छ। तल्लो तटीय क्षेत्रमा मेलम्चीको बारेमा यहाँले जे प्रश्न गर्नुभयो, मान्छेहरूको दोष छ कि छैन भनेर भन्दा छ हो, त्यहीँनिर आउँछ मानव सृजित विपत्तिका कुरा। मान्छेले आफैले लिएको हो, मान्छेले आफैले डाकेको हो, दसैँ डाकेको जस्तो तिहार डाकेको जस्तो गरिकन विपत्ति डाकेको हो। उनीहरूलाई अलिअलि थाहा छ ती कुराहरू, कसैले न कसैले भनिदिएका छन्, त्यहाँ चर्चा हुने गरेको छ। मासतिर पहिरो गयो भनेदेखि चाहिँ नि यो हाम्रो कुनै दिन रहँदैन है भन्ने खालको कैयौँ मान्छेलाई थाहा छ त्यो होइन। त्यो भने कहिले हो कहिले हो, त्यो बेलासम्म चाहिँ नि हामी चाहिँ 2-4 करोड कमाउन सक्यो भनेदेखि त हामी काठमाडौँतिर गएर बस्नु।
नेपालमा प्राकृतिक प्रकोपको जोखिममा जलवायु परिवर्तनका हिसाबले विश्वमै चौथो स्थानमा छ। यस्तै भूकम्पीय जोखिममा नेपाल 11औं स्थानमा, बहुप्रकोपीय दृष्टिकोणमा 20औं स्थानमा र बाढी पहिरोको जोखिममा नेपाल विश्वमै 30औं नम्बरमा छ। हिमाल, पहाड र तराई यी तीन क्षेत्रको भौगोलिक बनावटको विविधता र समुद्री सतहदेखि 66 मिटरको उचाइदेखि 8848 मिटरसम्मको उचाइ रहेको विविधता नेपालमा छ। यसकारण पनि नेपालमा प्राकृतिक प्रकोपको जोखिम बढी छ। यसर्थ देशको भौगोलिक बनावटले मागे अनुरूपको मात्रै विकासका योजनाहरू अघि बढ्नुपर्ने विपद विज्ञहरूले सुझाव दिँदै आएका छन्। तर विज्ञहरूको सुझावलाई सरकारी तथा कार्यान्वयन गराउने तहबाट बेवास्ता हुँदै आएको छ।
2074मा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 हामीले बनायौँ। त्यो बनाउनको लागि मैले नै धेरै पहल कदमी गरेका थिएँ, संविधानमा पनि त्यो राख्नका लागि, त्यो पनि राख्नका लागि। र त्यस पछाडि हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण भनेर साह्रै शक्तिशाली एउटा प्राधिकरण चाहिँ हामीले स्थापना गऱ्यौँ। त्यसको चाहिँ प्रमुख कार्यकारी चाहिँ बडो पारदर्शी किसिमले विज्ञहरूबाट चाहिँ नियुक्ति हुने हामीले चाहिँ ठाउँ पनि राखिदियौँ। त्यति मात्र होइन, सरकारले आवश्यकता पर्दाखेरि 5 किसिमका विज्ञहरू, भूगर्भविद, विपद विज्ञ, इन्जिनियरिङ जियोलोजिस्ट, के अरे सिभिल इन्जिनियरहरू, यो हिसाबले चाहिँ के भने विज्ञका यो 5 जनाको समूह बनाएर राख्नुपर्छ भनेर त्यो भनेको छ र यो दीर्घकालीन कुरा गर्दैछु मैले, होइन।
देशका हिमाली क्षेत्रका 18 हिमाली जिल्लाहरूमा समेत अहिलेको बढ्दो आर्थिक तथा विकास अन्तर सम्बन्धका कारण नयाँ सहरका रूपमा विकास हुँदैछ। पहाडी अर्थात कृषि क्षेत्रलाई समेत उदाङ्गो गर्ने गरी गरिएका विकासहरू दिगो विकासका रूपमा स्थापित हुन सकेका छैनन्। देशको तल्लो तटीय क्षेत्रका 3वटा प्रमुख नदीहरू कोशी, कर्णाली र गण्डकीसँग 6000 साना नदीहरू जोडिएका छन्। तर विकासका काममा भूगर्भविद र विपद विज्ञहरूसँग कुनै राय सुझाव नलिने र क्षणिक स्वार्थको भरमा कामहरू सम्पन्न हुने हुँदा यसले दिगो विकास भन्दा पनि मानव बस्ती नै सोतर पार्ने गरी विनाश निम्त्याएको छ। यसर्थ आगामी दिनमा प्राकृतिक विपदको जोखिमलाई ध्यान दिँदै मानव बस्ती निर्माण एवं विकास निर्माणको काममा सरकार र सरोकारवालाहरूले ध्यान दिन सक्नुपर्छ। अत अहिले बाढी पहिरोबाट विस्थापित बनेकाहरूलाई सरकारले यथाशीघ्र उचित स्थानमा स्थानान्तरण गरी उनीहरूको घाँस, बाँस र कपासको व्यवस्था गर्नुपर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।